80% भन्दा बढी जनता गाउँमा बस्छन् र देशको अर्थतन्त्रको मूल आधार पनि गाउँ नै हो। सरकारले भर्खरै घोषणा गरेको आर्थिक क्रान्ति सफल पार्ने हो भने साँच्चै गाउँको विकास हुनुपर्छ। त्यसो भए गाउँको आर्थिक स्थिति उकास्न सरकारले के गर्नेछ? साँच्चै अर्थमा देश विकसित हुने हो भने पहिला गाउँको विकास हुनुपर्छ। साझा सवालको यो अङ्क तयार पार्न हामी राजधानीको नजिकै ललितपुरको दक्षिणी भेगको एउटा गाउँ लेले आइपुगेका छौँ। अलिअलि बतास चलिराखेको छ, टेन्टको मुनि हामी यो कार्यक्रम तयार पार्न खोजिराखेका छौँ। आज छलफलमा हामीसँग हुनुहुन्छ स्थानीय विकास मन्त्री रामचन्द्र झा र ग्रामीण विकासका प्राध्यापक डाक्टर पुष्कर कुमार प्रधान। अनि कार्यक्रममा सहभागी हुन यो गाउँ वरिपरिबाट झन्डै 150 गाउँवासीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। मन्त्रीज्यू, राजधानीबाट लगभग 15-20 किलोमिटर पर मात्रै रहेछ यो गाउँ, कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि?
ठिकै लाग्यो, किनभने ग्रामीण क्षेत्रतिर म ग्रामीण क्षेत्रमै जन्मेको हुर्केको मान्छे हुँ। त्यही भएर ग्रामीण संस्कृति, ग्रामीण वातावरण देख्दाखेरि रमाइलो लाग्छ र आफू अलि निकट छु, आफू जन्मेकै ठाउँको निकट छु भन्ने लाग्छ। त्यही भएर राम्रै।
सबै गाउँ यस्तै हुन् कि अरू गाउँभन्दा यो विशेष के फरक रहेछ?
विशेष भनेको भौगोलिक हिसाबमा म तराईतिर जन्मेको, तराईतिरको एउटै स्थिति हुन्छ, यो पहाडतिरको गाउँ हो। अनि भौगोलिक हिसाबमा अलि आकार प्रकारमा त भिन्नता छ। त्यहाँ अलि गुटमुटिएको एकदम सघन बस्तीहरू हुन्छ, यहाँ छरिएका बस्तीहरू छन्, त्यहाँ चाहिँ सम्म बाटो छ, यहाँ उकालो ओह्रालो छ। फरक यति मात्र हो, अरू त मान्छे उस्तै।
प्राध्यापक पुष्कर कुमार प्रधान, के गर्नुपर्छ होला यस्तो गाउँलाई साँच्चै विकसित बनाउन
अब पहिला चाहिँ के गर्नुपर्छ भन्दा पनि पहिला के बुझ्नु पर्यो भने विकास भनेको के हो भनेर बुझिदिनु पर्यो है। विकास भनेर हामी के भन्छौँ भने हाम्रो जीवनयापन रहनसहनको अलिकति तपाईँको गुणस्तर वृद्धि गर्ने हो विकास भनेको। त्यहाँदेखि त्यो गुणस्तर वृद्धि गर्नको लागि जस्तो तपाईँले भन्नुभयो कृषि हाम्रो चाहिँ मुख्य पेसा हो भने जबसम्म कृषिको हामी के गर्छौँ भने प्रोडक्सन त बढाउनु पर्यो, उत्पादन, तर उत्पादन बढाएर विकास हुँदैन। तपाईँले उत्पादन बढाएर जबसम्म तपाईँ अलिकति बेच्न सक्ने तपाईँको खुबी हुँदैन, जबसम्म त्यो खुबी हुँदैन तबसम्म विकास हुँदैन। किनभने त्यो बेचेर तपाईँले अरू चिजहरू त्यो किन्नुपर्ने भएको हुनाले हाम्रो विकासको मूल उद्देश्य भनेको मलाई लाग्छ संक्षेपमा यसैमा ध्यान दिनुपर्छ।
पर्छ? म तपाईँ सहभागीहरूलाई सोध्न चाहन्छु, तपाईँहरूको गाउँमा खास के समस्या छ? हात उठाइदिनु होला कसैले यो गाउँ निवासी।
मेरो नाम सुरेश महर्जन हो। म यस लेले गाउँको वडा नम्बर 1 मा बस्छु। मेरो पेसा भन्नुपर्दाखेरि मेरो व्यापारी हो। खास मेरो प्रश्न छ बाटोको विषयमा। यो गाउँ चाहिँ खास काठमाडौँबाट या राजनीतिबाट चाहिँ 15 किलोमिटर टाढा रहेको यो गाउँ हो र कुनै पनि सरकारको दृष्टि नपुगेको जस्तो लाग्छ। अनि धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वले अग्रज स्थान पाएको ठाउँ पनि हो यो। ल लक्ष्मीप्रसाद देवकोटा मार्ग भनी यो नामाकरण भइसकेको ठाउँ पनि हो र कान्ति राजपथ पनि भनेको छ। त्यसकारण यो ठाउँमा चाहिँ खास यो बाटोको विषयमा म भन्दाखेरि बाटो राम्रो भएको छैन। अनि हजुर बाटोको समस्या।
बाटोको समस्या तपाईँलाई लागेको सबभन्दा।
अनि डाक्टर हाम्रो।
हस् हस्, धन्यवाद, उहाँहरूले जवाफ दिनुहुनेछ। म अर्का सहभागी पनि लिन्छु। तपाईँहरूको समस्या के छ? यहाँ अगाडि हुनुहुन्छ।
नमस्कार, म रमेश प्रसाद तिमल्सिना, पत्रकारिता गर्छु। अघि साथीले उठाइसक्नु भएको छ ललितपुर जिल्लामा बाटोको समस्या। 7-8वटा गाविसमा अहिलेसम्म मोटर बाटो पुग्न सकेको छैन। 6-7वटा गाविसमा बिजुली बत्ती बाल्न अहिलेसम्म चाहिँ त्यो सम्भावनाको खोजी पनि भएको देखिँदैन। लगायत अन्य धेरै अब सञ्चारको कुरा गर्नुपर्दा ललितपुर जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने 28-29वटा गाविसमध्ये अधिकांशमा टेलिफोनको सेवा सुविधा छैन। लगायत यहाँ चाहिँ धेरै समस्यै समस्या छ। एक किसिमले भन्दा नेपालको कर्णाली र राजधानीको कर्णालीको रूपमा यो ललितपुरलाई गाँस्न मिल्छ। तपाईँहरू जहिलेसम्म यो भौतिक विकासहरू सँगसँगै त्यो प्रचारात्मक अथवा त्यो चेतनात्मक विकास पनि अगाडि बढाउन सक्नुहुन्न, त्यति बेलासम्म चाहिँ साँच्चीकै विकास हुन्छ भन्ने मलाई लाग्दैन। र यहाँहरूले त्यसैमा
के गर्नुपर्छ त त्यसो भए तपाईँलाई लागेको चाहिँ यहाँको बाटो, सञ्चार र अरू पनि विकास गर्नका लागि?
मलाई के लाग्छ भने सबैभन्दा पहिलो कुरो त नीति नै बन्नुपर्छ। अहिले भर्खरै राज्यले चाहिँ अगाडि सारेको नीतिमा पनि त्यस्तो खासै ग्रामीण विकासमा त्यति जोड दिएको पाइँदैन।
3-4वटा बुँदामा मात्रै ग्रामीण विकास भन्ने शब्द राखेको छ। ग्रामीण बेरोजगारी हटाउने भनेर एउटै शब्दलाई दुई तीन ठाउँमा राखेको चाहिँ अहिले देख्न सकिन्छ। सबैभन्दा पहिला कुरा चाहिँ गाउँका मानिसहरूसँगको सहकार्यमा ग्रामीण क्षेत्रमा विकासहरू लानुपर्छ। विकासका कुराहरू जस्तै मोटर बाटो, बिजुली, त्यसबाट समस्या।
हस् रमेशजी, धन्यवाद। महिला सहभागीहरू हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ, तपाईँको गाउँमा के समस्या छ भनिदिनुहोस् न।
नमस्कार, मन्त्रीज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु म। किनभनेदेखि म 6 नम्बर वडामा बसेको थिएँ। 6 नम्बरबाट 9 नम्बर वडामा आएर मैले बसेको अहिले 15-20 वर्ष भइसक्यो। खानेपानीको मलाई बहुतै समस्या पर्यो। म एउटा घर आएर बसेको थिएँ, मैले खानेपानी अब खान पाइएन, एउटाको लागि धारा दिएनन् भन्ने मलाई खुसी थियो। अब म लेले गाउँमा यहाँ माथिसम्म आएर 1 घन्टाको बाटो आएर म पानी लान्थेँ। अब अहिले 10, 12, 12, 13 घर भइसक्यो पनि हामीले त्यतिले पानी खान पाएनौँ। एउटा इँडार बल्ल बल्ल एउटा इँडार खन्यौँ, इँडारको पानी खानै नहुने भयो सर। मलाई ठुलो समस्या पानीको छ।
हस् धन्यवाद, तपाईँको पानीको समस्या रहेछ। मन्त्रीज्यू, राजधानीसँगै जोडिएको राजधानीकै एउटा हिस्सा पर्ने ललितपुरमा यस्तो समस्या छ, कसरी क्रान्ति गर्नुहुन्छ तपाईँहरू, आर्थिक क्रान्ति?
हरेक मन्दिरको पछाडिपट्टिको भागलाई निहालेर हेर्ने हो भने मन्दिरमा चढाइएका फुलहरू पछाडिपट्टि थुपारिएका हुन्छ र त्यसको स्थिति अर्थात् मन्दिरको सुन्दरता, शोभा र त्यहाँ रहेका अन्य कुराहरू र त्यसको पछाडिपट्टि फालिएका फोहोरहरू, त्यो फुलहरू अथवा विभिन्न सामग्रीहरू, त्यो देख्दाखेरि ललितपुरको पनि अवस्था काठमाडौँको सेडोमा, काठमाडौँको छायामा यसको पनि स्थिति सम्भवतया यो मात्र होइन, हरेक सहरको छेउमा रहेको स्थिति पनि लगभग लगभग उस्तै हुन्छ र त्यसको लागि हामीले केही व्यवस्था गर्न गइरहेका छौँ र हामीले चाहिँ यसका आधारहरू पनि कोट्याइरहेका छौँ। र मलाई लाग्छ एकदम संक्षेपमा भन्नुपर्दा
एकदम संक्षेपमा भनिदिनुहोस् न मन्त्रीज्यू, गाउँको यो जस्तै अरू देशैभरिको गाउँको विकासको लागि खास के गर्नुहुन्छ?
हामी गाउँको विकासको लागि चाहिँ गाउँलाई आफ्नो रकम अर्थात् मतलब डाइरेक्ट दिने र त्यसको रकमको अनुपात जनसङ्ख्यालाई पनि आधार बनाउने, अनि त्यसपछि ढुवानी खर्चलाई पनि आधार बनाउने, अनि क्षेत्रफल कति ओगटेको छ त्यसलाई पनि आधार बनाउने र आफ्नो काम उहाँहरू आफै आवश्यकता अनुसार गर्न सक्नुहुन्छ, चाहे त्यो खानेपानीको विषय होस् चाहे सडकको विषय होस्, सानोतिनो काम, ठुलो काम होइन।
हो ठिकै छ मन्त्रीज्यू, हो ठिक छ, तपाईँको कुरा म तपाईँहरूलाई सोध्न चाहन्छु,
यदि हाम्रो अग्रज नेताहरूले हाम्रो गाउँलाई निहालेर हेर्ने, गाउँको समस्याहरू बुझिदिने हो भने पैसाभन्दा अगाडि उहाँहरूले समस्या बुझिदिनु भयो भने, उहाँहरूको सहयोग र हेल्प भयो भने पुग्छ। नत्र यदि 20 लाख रुपियाँ लिएर हाम्रो एउटा यो गाउँमा अग्रज मान्छेलाई दिनु हो भने त्यसकै भुँडी भट्छ नि, त्यसले कहाँ 20 लाख रुपियाँले हाम्रो समस्या समाधान गर्छ? उहाँहरूले त पैसाले पुग्दैन।
पैसाले मात्र पुगेन, तपाईँको परिचय दिइदिनुहोस् न।
मेरो नाम कल्पना परियार हो, म लेले गाविस वडा नम्बर 9 मा बस्छु। मेरो पेसा भनेको म टेलर गर्छु।
अरू कसैले केही भन्न चाहँदै हुनुहुन्थ्यो, यहाँ हात उठाउँदै हुनुहुन्थ्यो।
मेरो नाम सन्तमान मानन्धर, म लेले गाविस वार्ड नम्बर 2 मा बस्छु। यो 20 लाख रुपियाँ कसरी दिन्छ भने जिल्ला विकासबाट विकास गर्नको लागि 20 लाख रुपियाँ उपभोक्ता समिति बनाएर दिन्छ र त्यो 20 लाख रुपियाँ चाहिँ सही सदुपयोग भएको छ कि छैन भनेर निहालेर हेर्ने संयन्त्र छैन। अनि त्यो 20 लाखको 2 लाखको पनि काम हुँदैन। अनि उहाँ भन्नुहुन्छ 20 लाख रुपियाँ दिन्छौँ हामी है। मेरो पहिलो कुरा यो हो। अनि दोस्रोमा तपाईँको अहिले करोडौँले नपुग्ने सडकको समस्या छ हामीलाई। उहाँले 20 लाख रुपियाँ दिनुहुन्छ, हाम्रो समस्या खानेपानी छ, सडक छ, सञ्चार छ, विद्युत छ, स्वास्थ्य छ।
हस्, तपाईँले राखिदिनु भयो, मैले यहीँ रोकेँ है त।
तपाईँको।
हो ठिक छ। पुष्कर प्रधान, तपाईँ हाँसिरहनु भएको छ नि
मलाई हाँसे किनभने चाहिँ विकासको हामीले जति कुरा गर्छौँ यहाँ अनुभवबाट पनि हामीले त्यही पायौँ। हामीले गर्ने पनि कुनै नौलो परिभाषा होइन। जस्तो चाहिँ हामी विकास भन्नाले आधारभूत आवश्यकताहरू जस्तो खानेपानीको कुरा आयो होइन, खानेपानी, बत्ती, इन्धनको कुरा, बजारको कुराहरू, यो सबै चाहिँ हाम्रो चाहिँ आधारभूत आवश्यकता पर्छ। त्यो आधारभूत आवश्यकता पुरा गर्नुको लागि मलाई के लाग्छ भने चाहिँ पैसा ठुलो कुरा होइन। मलाई चाहिँ जस्तो 10 लाखबाट 20 लाख 50 लाख सङ्ख्याले बढाउनु भन्दा पनि त्योलाई कसरी इम्प्लिमेन्ट गर्छ त्यसलाई एउटा सबभन्दा मुख्य इस्यु हामीलाई, जस्तो उहाँले पनि भन्नुभयो, उहाँले पनि कुरा आउनुभयो। हामीलाई चाहिँ के भन्दाखेरि एउटा त पोलिसी पनि हामी कहाँ जस्तो उहाँले भन्नुभयो अब आउँदैछ गाउँ विकासको लागि थुप्रै नीतिहरू राम्रो राम्रो पनि छ। हाम्रो समस्या भएको के भन्दाखेरि त्यो नीतिलाई जस्तो जस्तो नीति छ त्यस्तै चाहिँ गाउँमा लागू गरिए भएन है। कुनै ठाउँमा भएको छ, पैसा चाहिँ गएको छ, तर त्यसको यहाँ पनि भयो संयन्त्र मोनिटरिङ इभ्यालुएसन, हामी यो अनुगमन र मूल्याङ्कन भएन। त्यसो नभएको हुनाले त्यो पैसाको कति चाहिँ त्यसको फाइदा बेफाइदा कति भयो त्यो चाहिँ हामीलाई चाहिँ भएन।
भन्ने।
त्यसले गर्दाखेरि यो अलिकति तपाईँलाई अलि नैराश्यता छाएको हो। त्यसो हुनाले चाहिँ के छ भन्दाखेरि हामी विकास लाग्ने मान्छे के हुनुपर्छ भने जहिले पनि पोजिटिभ के।
ठिक छ, प्राध्यापक पुष्कर प्रधान, यो मेकानिजम र त्यसलाई कसरी मोनिटर गर्ने त्यसमा चाहिँ एकछिनपछि कुरा गरौँला।
है, त्यसले गर्यो भने तपाईँलाई।
एकैछिन अब शिक्षाको कुरा गरौँ। मानिसहरूको क्षमता र स्तर वृद्धिमा शिक्षाको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। जबसम्म मानिस शिक्षित हुँदैनन् तबसम्म विकासको कल्पना त्यति यथार्थ नहुन सक्छ। गाउँ र सहरको बीचमा शिक्षाको स्थिति कस्तो छ त? हामी एकैछिन एउटा गाउँ र सहरमा रहेको सरकारले चलाएको सरकारी स्कुलको तुलनात्मक अध्ययनसहितको एउटा छोटो सामग्री राख्छौँ, मेघराज रसाइलीको यो सामग्री।
काठमाडौँको भैँसेपाटी स्थित जुद्धोदय माध्यमिक विद्यालयका विद्यार्थीहरूले कक्षा 6 देखि नै कम्प्युटर शिक्षा पाइरहेका छन्। अनिवार्य रूपमा अङ्ग्रेजी बोल्नुपर्ने कडा नियम छ। अतिरिक्त क्रियाकलाप सम्बन्धी स्कुलले नै विशेष कक्षाहरू सञ्चालन गरिरहेकोले विद्यार्थीहरू गाउन, बाजा बजाउन र नाच्न पनि सिपालु छन्। तर उपत्यकाभित्रैको ललितपुरको दक्षिणी गाउँ डुकुछाप गाविसमा रहेको गणेश माविको अवस्था ठिक उल्टो भएको स्कुलको वर्तमान अवस्थाले देखाउँछ। कक्षा कोठाको अभावमा रुखमुनि विद्यार्थीहरूलाई पढाउनु परेको शिक्षिका पद्मा चापागाई बताउँछिन्।
एउटै कक्षामा अरू कक्षा नै विद्यार्थीहरू 2, 3, 4, 5 यस्तो राख्नुपर्ने भएको। अनि ल्याएर यहाँ अलिकति डिस्टर्ब नहोस् भनेर बच्चाहरूलाई चाहिँ त्यहाँ धेरै चाहिँ अरू कक्षाको नै सरहरूले पनि पढाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ दुवैजना टिचरले एकै ठाउँ पढाउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ भनेर चाहिँ यिनीहरूलाई ल्याएर यहाँ पढाउनु थाल्यो।
अधिकांश विद्यार्थीहरू शैक्षिक सामग्री नपाएको गुनासो गर्छन्। कक्षा 7मा पढिरहेकी सुनमाया लामा।
कम्प्युटर, फुटबल यस्तो प्र्याक्टिकलको बारेमा र लाइब्रेरी पुस्तकहरू छैन अनि क्लास पुगेन र बेन्चहरू पनि ठुलो कक्षालाई सानो पर्यो र बस्न पनि अप्ठ्यारो हुन्छ त्यस्तो।
गाउँ र सहरी स्कुलको यो शैक्षिक फरकले दक्ष र अदक्ष विद्यार्थी उत्पादन हुने हुँदा पछि गएर परिणाम राम्रो नहुने जुद्धोदय माविमा माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूको धारणा छ। यस्तो फरक अन्त्य हुनुपर्ने बताउँछिन् कक्षा 10मा पढिरहेकी ममता मालाकार।
उनीहरूलाई पनि सहरी क्षेत्रमा बसेको विद्यार्थीहरूले पाउने जस्तै शिक्षा प्रदान गर्नुपर्छ, किनभनेको शिक्षा भनेको सबैलाई समान हुन्छ, उनीहरूलाई मात्र भेदभाव गर्न मिल्दैन।
सहर एउटा गाउँ अर्को, कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ र?
यो विषय के हो भने मैले लमसम 20 लाख भनेको छु र त्यो खालि गाविस अनुदानको कुरा मैले गरेको छु। अन्य मन्त्रालयहरूबाट विभिन्न मन्त्रालय अर्थात् सडकको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विद्युतको क्षेत्रमा, विभिन्न क्षेत्रमा अलग बजेट विनियोजन गरिएको छ। जो लक्षित कहाँ कहाँ छ त्यो लक्षित मतलब विभिन्न ठाउँहरूमा यहाँबाट योजना सङ्कलन भएर कहाँ गएको छ र यो ती योजनामा चाहिँ कति रकम विनियोजन गरिएको छ त्यो विषय।
एउटा गाउँलाई वास्तवमा कति रकम आउँछ?
एउटा गाउँमा अब कुन मानिदिनुहोस्, अब सडकको ठुलो योजना छ भने त्यो सडकसँग जोडिएको त राम्रो रकम आउन सक्छ। यदि सानो योजना कुनै छ भने त्यही रकम आउला। अर्थात् कस्तो खाले योजना चाहिँ गएको छ र योजना त्यसमा पार्न
सालाखाला रूपमा भन्न खोजेको कति जति आउला, एउटा फिगर हुन्छ नि सालाखाला एउटा गाविसका लागि।
मैले खास गरी मतलब स्थानीय विकास मन्त्रालयबाट गाविसलाई दिने अनुदानमा कम्तीमा सबभन्दा कम मनाङको के अरे मुस्ताङको मुगुको हकमा सबभन्दा कम छोटो गाविसमा चाहिँ पर्ने करिब करिब 16 लाख जति हुन्छ।
यो लेले जस्तो गाविसलाई चाहिँ कति आउँछ होला
र अब मलाई लाग्छ एक्ज्याक्ट म हिसाब त गरेको छैन, तर मतलब 20 लाखभन्दा बढी नै आउला, 20-25 लाख जति आउला।
सालाखाला?
त्यस हिसाबले चाहिँ यसको अब यो खालि मैले स्थानीय विकासको कुरा मात्रै गरेँ, स्थानीय विकास मन्त्रालयबाट दिने जुन गाविसहरूलाई अनुदान हो त्यो मात्रै हो। बाँकी शिक्षा मन्त्रालयबाट विद्यालय भवनहरू निर्माण गर्न, त्यसका इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्न त्यो अलग होला र त्यसको लागि चाहिँ म एक्ज्याक्ट भन्न सक्दिनँ, किनभने अलग मन्त्रालयको विषय कसरी छ त्यो अब त्यसको नीतिगत विषय मात्रै भन्न सक्छु, डिटेल विषय म भन्न सक्दिनँ त्यस हिसाबले। तर एउटा कुरा के हो भने ग्रामीण क्षेत्रका मतलब शैक्षिक स्तर र सहरी क्षेत्रमा रहेको शैक्षिक स्तरमा भिन्नता छ। त्यो भिन्नता विभिन्न कारणले गर्दा अर्थात् सहरमा मतलब बोर्डिङ स्कुल लगायतका स्कुलहरू पनि छन् जसले गर्दा व्यावसायिक हिसाबले आफ्नो के अरे स्कुलहरू खोलेर पनि कन्ट्रिब्युसन गरिरहेका छन्। सहरतिर अन्य सार्वजनिक क्षेत्रका विद्यालयहरूमा पनि गभर्मेन्टको अलि ध्यान बढी गएको होला र ग्रामीण क्षेत्रमा गएन। त्यस हिसाबले अहिले हामी चाहिँ ग्रामीण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर पहिलो साक्षरता 2 वर्षमा साक्षरता अर्थात् निरक्षरता उन्मूलन गर्ने र साक्षरताको त्यसको लागि हामी चाहिँ एकजना शिक्षक जो साक्षरताकै लागि चाहिँ त्यो गाविसमा काम गर्नुहुनेछ, 2 वर्षको लागि हामी प्रोग्राम बनाउँछौँ।
यो सम्भव छ त?
त उसले गर्ने कामको विभिन्न तरिका हुन्छ, त्यो विभिन्न तरिका गरेर त्यो गाउँमा कम्तीमा साक्षर 1-2 वर्षमा चाहिँ हामी बनाउँछौँ र त्यहीँ रहेका विद्यालयका स्तरहरू।
ठिक छ, यो विषयमा एकैछिनपछि पनि कुरा गर्छु। केही बेर अगाडि प्रसारित रिपोर्टमा हामीले सुन्यौँ, हामीले देख्यौँ कि सरकारी विद्यालय हो तर काहीँ चाहिँ कम्प्युटर शिक्षा पढाइ हुन्छ, काहीँ चाहिँ पढ्ने कक्षा कोठा पनि छैन। यहाँ अगाडि केही विद्यार्थी भाइ बहिनी देखिराखेको छु, कस्तो लाग्यो तपाईँहरूलाई यो सुन्दाखेरि चाहिँ?
नमस्कार, मेरो नाम बिरबल लामा हो। श्री सरस्वती उच्च माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छु। अघि नको उहाँले सुनाउनु भएको अनुसार चाहिँ कुनै ठाउँमा चाहिँ कम्प्युटर सरकारी स्तरमा पनि कम्प्युटर शिक्षाको व्यवस्था छ भने अहिले हाम्रो ललितपुर जिल्लाको अघि न भनेअनुसार चाहिँ डुकुछाप भन्ने ठाउँमा रुख मुनि पनि बसेर पढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। तर हाम्रो यहाँ स्कुलमा पनि हाम्रो स्कुलको भवनहरू पनि एकदम कच्ची र पानी परेको बेलामा पानी छैन।
तपाईँले अहिलेसम्म कम्प्युटर चलाउनु भएको छ कि छैन? त्यही कुरा आउँछ कि आउँदैन?
हाम्रो यो स्कुलमा सरकारबाट सञ्चालित स्कुलमा आजसम्म पनि सरकारी स्तरबाट कम्प्युटरको व्यवस्था हुन सकेको छैन। यहाँ पनि
अरू कोही विद्यार्थी भाइ बहिनीहरूले कम्प्युटर चलाउनु भएको छ कक्षा कोठामा?
कम्प्युटर अहिलेसम्म देख्न त देखाएको छ तर छोएको छैन अहिलेसम्म। हाम्रो स्कुलमा छ तर हाम्रो सरकारले दिएको होइन, त्यो कम्प्युटर स्कुलमा दिएको।
स्कुलमा छ कि छैन? तपाईँले त्यो कम्प्युटर चलाउनु पाउनुहुन्छ कि पाउनुहुन्न? अथवा
खै त्यो चाहिँ अब थाहा भएन, तर अहिलेसम्म छोएको चाहिँ छैन कम्प्युटर।
स्कुलमा धेरै विद्यार्थीको सङ्ख्या बढी भएको कारणले गर्दा हाम्रो यो कम्प्युटर एउटा मात्रै छन्, तर शिक्षकहरूको लागि पनि आवश्यक छ। तर हाम्रो सरकारी स्तरबाट चाहिँ कम्प्युटरको व्यवस्था हुन सकेको छैन।
पुष्कर प्रधान, कसरी सम्भव होला सरकारले सबैलाई बराबर शिक्षा दिन, 2 वर्षभित्र सबैलाई साक्षर बनाउन? विद्यार्थीहरू यहीँ यस्तो स्थितिमा छन्,
अब यो के भन्दाखेरि चाहिँ अब मेरो यसो अनुभवले यो त अब अलिकति मैले हेर्दाखेरि त्यो त रिलेटिभली अलिक बेटरै हो। योभन्दा पनि गए गुज्रेको स्कुलहरू पनि मैले देखेर आएको छु। स्कुल मुनि होइन पानी परेपछि छुट्टी हुने, घाम लागेपछि छुट्टी हुने, यो सबै कुराहरू पनि छ, अवस्था छ। अब यो अलिकति के भन्दाखेरि मैले चाहिँ अलिकति यसलाई चाहिँ एकदमै यो चाहिँ अति नै महत्त्वाकांक्षी मैले यसलाई चाहिँ देखेको छु।
2 वर्षभित्र साक्षर बनाउने।
2 वर्षभित्रमा चाहिँ सबैलाई साक्षरता बनाउनलाई
तपाईँले महत्त्वाकांक्षी भन्नुभयो, तपाईँहरूलाई चाहिँ सम्भव छ कि छैन जस्तो के लाग्छ? 2 वर्षभित्र निरक्षर मान्छेहरूलाई साक्षर बनाउने, सबै नेपालीलाई साक्षर बनाउने सरकारी अभियान साक्षर बनाउन सक्छ कि सक्दैन होला?
साक्षरता
तपाईँहरूलाई चाहिँ के लाग्छ? एकदम के गर्न पर्छ साक्षर बनाउन, त्यो चाहिँ भनिदिनुहोस् त, यहाँ अगाडि हुनुहुन्छ।
नमस्ते, मेरो नाम भगवती भण्डारी हो, मेरो घर चाहिँ गुल्मी हो। सबै कुरालाई हामीले चाहिँ नेगेटिभली सोच्नु हुँदैन, जहिले पनि हामीले एउटा आशा राख्नुपर्छ। सरकारले जुन एउटा नीति अहिले लिएको छ त्यो चाहिँ केही हदसम्म जस नहुनुभन्दा केही भए पनि राम्रो भन्ने सेन्समा मैले लिएको छु। र यदि साँच्चीकै मान्छेहरूले इनिसिएसन लिएर आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो क्षेत्रलाई आफै डेभलप गरौँ भनेर एउटा इनिसिएसन लिएर गर्ने हो भने चाहिँ असम्भव केही पनि छैन। 2 वर्ष नभए 3 वर्षमा होला, तर हुन त एक दिन पक्कै हुन्छ होला। यो चाहिँ पोजिटिभली लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
साझा सवाल।
कार्यक्रमको यो खण्डमा पनि यहाँलाई फेरि स्वागत छ। मन्त्रीज्यू, तपाईँले अघि नै पनि भन्नुभयो म त तराईको मान्छे, राजधानीमा यतिखेर हुनुहुन्छ र अझ राजधानीको नै एउटा गाउँमा कार्यक्रममा सहभागी हुन आइपुग्नु भएको छ। तपाईँलाई एउटा प्रश्न सोध्न मन लागेको चाहिँ, तपाईँको आफ्नो घरमा वार्षिक कति मुरी धान उब्जनी हुन्छ वा कति मन धान उब्जनी हुन्छ?
त्यो त अवस्था अनुसार मेरो घरमा त लगभग 100 मन जति धान हुन्छ, मेरो आफ्नो घरमा 100 मन जति हुन्छ र मसँग जोडिएकै घर भएका विभिन्न खाले मान्छे छन्, कसैको 200 मन पनि हुन्छ, कसैको 2 मन पनि हुन्छ।
अहिले चाहिँ घर पुग्नु भएको छ कि घर जानु भएको छ कि छैन मन्त्रीज्यू?
भन्नाले यो करिब करिब 3 महिनादेखि गएको छैन।
प्राध्यापक पुष्कर प्रधान, धेरैले आरोप लाउने गर्छन् जब नेताहरू सहर पस्छन् चुनाव जितेर त्यसपछि गाउँ फर्किँदै फर्किँदैनन्, किन त्यस्तो भयो होला?
मलाई चाहिँ त्यस्तो गाउँ फर्कने र सहर, अब गाउँ फर्कने सहर यो नजाने भन्दा पनि नि धेरै जसो प्रोग्रामहरू हाम्रो चाहिँ सेन्ट्रलाइज सिस्टम भएको हुनाले केन्द्रीकरण, राजधानीमा केन्द्रीकरण, सहरमा केन्द्रीकरण छ र त्यो प्रोग्रामको लागि नै केही गरेर लिनको लागि त्यो गाउँको लागि लानको लागि पनि चाहिँ तिनीहरू उहाँहरू सहरमै बस्नुपर्ने भयो भने त्यो देखिया होला। तर बेला बेला के भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यति लाग्दैन, प्रोग्रामहरू त जान्छ है।
तर अब के भन्दाखेरि यो प्रोग्रामहरू लिनको सबै गर्नको लागि पनि सहरमा त यो चाहिँ के भन्दाखेरि बस्नुपर्नेमा मलाई त कुनै आपत्ति जस्तो लाग्दैन, तर प्रोग्राम चाहिँ गाउँमा जानु पर्यो।
मन्त्रीज्यू, राजधानी आएपछि कतिको जानुहुन्छ गाउँ?
कामको प्रकृतिमाथि भर पर्छ। जति बेलासम्म सदन चलिरहन्छ, एउटा सभासदले स्वाभाविक रूपमा आफू जिम्मेवारी बोकेर आएको हिसाबले चाहिँ सदन चल्दासम्म त्यहाँ बस्नुपर्छ। त्यसपछि सदन ग्याप भयो भने ऊ आफ्नो गाउँमा पुग्नुपर्छ, आफ्नो जिल्लामा पुग्नुपर्छ, आफ्नो क्षेत्रमा पुग्नुपर्छ। त्यस हिसाबले म एउटा मन्त्री छु, स्वाभाविक रूपमा मेरो
तर मानिसहरूले किन भनेका होलान् गाउँलाई चाहिँ नेताहरूले बिर्सिन्छन् चुनाव जितेर गएपछि भनेर?
यो चाख लाग्दो कुरा तपाईँको हो। म आफ्नो साथीहरूलाई पनि भन्छु, अर्थात् म विगत 10 वर्षदेखि 9 वर्षदेखि पार्टीको अञ्चल इन्चार्जको जिम्मेवारी सम्हाल्दै आएको थिएँ र म चाहिँ तल्लो तहका कार्यकर्ताहरूलाई आफ्नो जिम्मेवारी भएको क्षेत्रमा ठाउँमा गएर चाहिँ काम गर्नुहोस् भन्ने सन्दर्भमा एउटा चाहिँ म रमाइलो चाहिँ प्रसङ्ग कोट्याएर उहाँहरूलाई भन्ने गरेको छु। बिरालो आफ्नो जुङ्गा हेऱ्यो भने त्यो गाउँ छोडेर बाहिर अर्थात् चौरतिर भाग्छ। लिडरहरू आफू म पनि केही छु भनेर चाहिँ ठान्यो भने ऊ गाउँ छोडेर सहरतिर आउँछ। अनि त्यो बिरालोलाई गाउँका बाख्राहरू त्यो जो गाउँ छोडेर चाहिँ चौरतिर जङ्गलतिर बस्न थाल्यो, त्यसलाई चाहिँ हामी वनबिलार भन्छौँ उतातिरको भाषामा, वनमा गइहाल्ने। त्यसलाई हेर्न बित्तिकै गाउँका बाख्राहरू कराउन थाल्छ। त्यस्तै लिडरहरू पनि जो गाउँ छोडेर सहरतिर केन्द्रित हुन थाल्छन्, त्यस्तासँग चाहिँ डिस्टेन्स मेन्टेन जनता गर्न थाल्छन् र त्यस हिसाबले हेर्छ हाम्रो यो पराया हो, हाम्रो आफ्नो होइन भनेर ठान्छ। त्यही भएर गाउँमा निकटताको सम्बन्ध राखेर गाउँका जनताका पीडाहरू
त्यसो भए मन्त्रीज्यू, तपाईँ गाउँ छोड्नेमा पर्नुहुन्छ कि पर्नुहुन्न त व्यक्ति चाहिँ?
म बिल्कुल पर्दिनँ। म त एकदम निश्चित अवधिमा निश्चित जतिसुकै व्यस्तता भए पनि म फुत्त भाग्छु गाउँतिर र गाउँतिर कति समय दिनुपर्छ त्यति गाउँतिर दिन्छु, फेरि फुत्त भाग।
अनि सहर आउनुहुन्छ।
म कन्सटेन्ट भएर कतै बस्ने होइन, मेरो जहाँ जिम्मेवारी छ त्यहाँ जान्छु।
ठिक छ, म तपाईँहरूको अनुभव लिन चाहन्छु। यहाँनिर चाहिँ तपाईँ सहभागीहरूको के अनुभव छ, किन गाउँ उपेक्षित भयो होला अथवा तपाईँहरू उपेक्षित भएको अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न? राजधानीको यति नजिकै, त्यो पनि गाउँमा बसेर के लाग्छ, केन्द्रले उपेक्षा गरेको अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न?
मेरो नाम मङ्गला देवी मानन्धर, सरस्वती कुन्द वडा नम्बर 2। हामी लेलेबासी भएर पनि त्यो के राजधानीबाट एकदमै नजिक छौँ होइन, तर हाम्रो एरिया के ग्रामीण एरिया जस्तै, ग्रामीण एरिया भन्दा पनि हुन्छ, तर हाम्रो एरिया प्राकृतिक स्रोतले सम्पन्न छ। तर यही एरियाबाट करोडौँ रुपियाँ उठ्छ, राजस्व उठ्छ, तर हाम्रो एरिया चाहिँ कहिले विकास हुँदैन। जिल्ला विकासले जहिले पनि हामीलाई धाँधली गर्छ।
त्यही भएर तपाईँलाई हेपिएको जस्तो लाग्यो हो।
गत पक्नुहोस्, ए लाग्छ त, लागेको भयो र अपेक्षा पनि गरेको छ। जहिले पनि करोडौँ रुपियाँ उठ्छ, हामीलाई चाहिँ किन पाउँदैन त बाटो बनाउन?
ठिक छ, हुन्छ, ठिक छ। अर्को सहभागी कसैलाई के लाग्छ? तपाईँहरूलाई राजधानीबाट नजिकै छ, 15-20 किलोमिटर टाढा छ, तर अझै तपाईँहरूलाई चाहिँ अपेक्षा गरेको उपेक्षा गरेको लाग्छ कि लाग्दैन?
ऊ केन्द्रले उपेक्षा गरेको लाग्छ, किनभने आजसम्मको चाहिँ नि जिल्ला विकासबाट जति पनि बजेटहरू गाउँ गाउँमा पठाइएको छ त्यसमा कमसेकम 75% चाहिँ जिल्ला विकासका कर्मचारीले लिएका छन् र त्यसमाथि पनि हरेक किसिमको चाहिँ धाँधली किसिमको कार्यक्रम गरेका छ। आजभन्दा अगाडिको सरकारले धेरै कुरा अनुरोध पनि गऱ्यौँ, माथि सुनवाई भएको होइन। अबको सरकारले के गर्छ हेर्नु छ जनताले। अब भ्रष्टाचार मुख्य कुरो देशको महा बदमास रोग, महारोग भ्रष्टाचार, त्यसलाई फाल्नुपर्छ।
त्यसलाई फाल्न पर्यो। तपाईँको परिचय दिइदिनुहोस् न, तपाईँको परिचय।
त्यो म श्यामबहादुर सिजापति हुँ, यसै गाउँ विकासको वडा नम्बर 5 मा मेरो घर छ र म एउटा
हस्, धन्यवाद, तपाईँले आफ्नो मिठो कुरा राखिदिनु भयो। तपाईँको पेसा के भन्नुभयो?
कृषक पनि हुँ, म एउटा सामाजिक संस्थाको कार्यकर्ता पनि हुँ।
हस्, धन्यवाद। अरू कसैलाई लाग्छ एकदम उपेक्षा गरिराखेको?
नमस्कार, मेरो नाम पार्वती सिजापति हो। म विद्यार्थी हुँ। जस्तो बत्तीमुनि अँध्यारो हुन्छ त्यस्तै बत्तीमुनि जति अँध्यारो हुन्छ काठमाडौँबाट 15 किलोमिटर टाढा भएर त्यस्तै अँध्यारो भइरहेको छ यो हाम्रो क्षेत्र। तपाईँहरूले आफैले भोगेर आउनु भइहाल्यो कतिसम्म कठिन छ र कति घन्टा लाग्दो रहेछ काठमाडौँबाट 15 मिनट टाढा भएको त्यही कति घन्टा लाग्दो रहेछ भनेर। त्यसमा फेरि एकदमै उपेक्षित छ।
भनेपछि तपाईँलाई चाहिँ एकदम उपेक्षित छ भन्ने लाग्यो। धन्यवाद। एउटा त उपेक्षा, अर्को तपाईँहरूले दिने गरेको रकमको पनि सही ठाउँमा सदुपयोग नहुने। के जवाफ, कसरी आश्वस्त पार्नुहुन्छ उहाँहरूलाई?
एउटा रकम सदुपयोगको जहाँसम्म सवाल छ, विगत 6 वर्षदेखि स्थानीय निकायहरू रिक्त रहेका छन्। ती परिप्रेक्ष्यमा स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदाखेरि पनि त्यसलाई नियन्त्रण गर्न र जनता प्रति एकाउन्टेबल संस्था नभएर पनि त्यो समस्या भएको हो र जसको चाहिँ हामी छिटै निदान गर्दैछौँ, अर्थात् त्यसको पूर्ति हामी छिटै छिटै गर्दैछौँ। सरकार आफ्नो कार्यक्रममा, नीति तथा कार्यक्रममा पनि ल्याएको छ र हामी गाउँ विकास समितिदेखि लिएर जिल्ला विकास समितिहरूमा तत्काल अर्को निर्वाचन नहुँदासम्मको राजनीतिक पार्टीहरूको सहमतिमा त्यसलाई पदपूर्ति गर्ने र एकाउन्टेबल अर्थात् राजनीतिक पार्टीसँग सम्बद्ध र नागरिक समाजसँग सम्बद्ध व्यक्तिहरूको त्यो संस्थामा मतलब काम के अरे जिम्मेवारी दिँदाखेरि त्यो एकाउन्टेबल हुन्छ र भ्रष्टाचारहरू अथवा ढिला सुस्तीहरू कम होला र जनप्रतिनिधिहरूले।
त्यसो भए मन्त्रीज्यू, निर्वाचन कहिले होला? स्थानीय निकायको निर्वाचन चाहिँ
अब निर्वाचनको लागि हामीले राज्य पुनर्संरचनाका विषयहरू यो संविधान, नयाँ संविधान नबनुन्जेलसम्म निर्वाचन त सम्भव देखिँदैन, किनभने निर्वाचन हुनु भनेको नयाँ संविधान कुन गाइडलाइन तय गर्छ त्यो गाइडलाइनमा हुन्छ र त्यो बीचको अवधिमा जति जे हुन्छ त्यो हामी राजनीतिक सहमतिको आधारमा पाँचौँ संशोधन, अहिले अन्तरिम संविधानको पाँचौँ संशोधनले एउटा चाहिँ आधार तय गरेको छ कि 25 पार्टी जो अहिले संविधान सभामा प्रतिनिधित्व गरिरहेका छन् ती र विभिन्न जिल्लामा प्रत्यक्ष निर्वाचनमा सहभागी भएका पार्टीहरूको एउटा चाहिँ त्यहाँको स्थानीय इकाइ पनि गठन हुनेछ।
भनेपछि नयाँ संविधान नलेखिकन तपाईँहरू स्थानीय निकायको निर्वाचन गर्नुहुन्न।
जिल्ला सम्भव छैन। अब कुन गाइडलाइनमा गर्ने, कुन दिशामा गर्ने त्यो सम्भव छैन।
त्यसपछि त तपाईँहरू त विभिन्न प्रान्तीय सरकारमा जानुहोला, प्रान्तीय मोडेलहरूमा जानुहोला, भनेपछि गाउँ विकास समिति चाहिँ के हुन्छ त्यतिखेर?
बिल्कुल प्रान्तीय सरकारमा गए पनि प्रान्त भनेको जिल्ला र केन्द्रको बीचको एउटा टायर हुन्छ। त्यसो भए गाउँ विकास समितिको औचित्य समाप्त हुँदैन। गाउँ विकास समितिहरू सङ्ख्या घट्न सक्छ, आकार घट्न सक्छ, बढ्न सक्छ, त्यो जिल्लाको आकार घट्न सक्छ, बढ्न सक्छ, तर त्यो के अरे त्यसको औचित्य नै समाप्त हुने स्थिति हुँदैन। बीचको प्रदेशको स्थिति हुन्छ जो केन्द्र र जिल्लाको बीचमा त्यसलाई कति अधिकार दिने र त्यसका सीमा के हुने, त्यो अधिकारको बाँडफाँटका कुराहरू, त्यो गभर्न गर्ने मेकानिजमका कुराहरू इत्यादि होला। तर गाउँ विकास समितिको औचित्य नै समाप्त भइहाल्छ भन्ने मलाई लाग्दैन। त्यो विषयमा त अहिलेसम्म कसैले त्यो कोणबाट सम्भवतया उठाउनु भएको छैन। त्यही भएर मैले चाहिँ एउटा भ्रष्टाचार ढिला सुस्तीको हकमा त्यसलाई चाहिँ एकाउन्टेबल सिस्टम आइसकेपछि त्यो अन्त होला वा कम होला भन्ने आशा गरौँ। दोस्रो कुरो, जनतामा मतलब नैराश्यता छ र जनतामा मानिदिनुहोस् एक खालको छ, किनभने मतलब कुनै गाई मानिदिनुहोस् कसैले गाई दुहुन बसेको छ, त्यो गाई लात हानेर कसैको दाँत भाँचिदिएको छ भने अर्को गाई एकदम सज्जन खालको गाई देख्दाखेरि पनि त्यसमा आतङ्कित हुने स्थिति आउँछ कि यसले पनि मेरो अर्को दाँत अर्कोतिरको दाँत भाँचिदेला कि भनेर आउन सक्छ। तर कुरा के हो भने सबै गाई लात हान्ने हुँदैन, सबै गाई लात्ती हान्ने मात्रै हुँदैन, थरी थरीका गाईहरू हुन्छन्।
ठिकै छ मन्त्रीज्यू,
कोही लात्ती पनि हान्छ, कोही कम दुध दिन्छ, कोही बढी दुध दिन्छ।
तर मन्त्रीज्यू अहिलेसम्म तपाईँहरूले पाल्नु भएको गाईले त जनतालाई लात हाने भन्छन् नि जनता।
हामीले पालेको त्यो गाई होइन, जनताले नै पालेको गाई हो। जनतामा म पनि सहभागी छु र त्यस मानेमा मेरो पनि जिम्मेवारी हुन्छ।
ठिक छ, त्यसो भए नि मन्त्रीज्यू, तपाईँहरूलाई लाग्छ कि अहिलेसम्म भइरहेको गाविसको जुन काम गर्ने शैली छ कतिको पारदर्शी र प्रभावकारी तरिकाले काम गर्न सकिरहेछ तपाईँको गाउँमा? के छ, तपाईँलाई कस्तो लागेको छ?
रामकाजी महतो, लेले गाविस वार्ड नम्बर 2 मा बस्छु। र अहिलेसम्म हाम्रो गाविसमा पहिलाको सचिवले, योभन्दा अगाडिको सचिवले बजेट दिनुहुन्थ्यो 5,000 गोजीमा हालेर अरूलाई स्वीकृति गर्नुहुन्थ्यो, 20,000 30,000 लाने, ग्राभेल गर्छु नाली खन्छु भनेर लाने। अहिलेसम्म कुनैले विकास गर्न सकेनन्, कसैले गरेनन्। र कसैले एक टिप ग्राभेल खनाएर 20,000को त्यो बजेट के भयो अहिलेसम्म त्यो सचिवले देखाउँदैन। त्यसको लागि हामी पूर्वक्षेप पाउनु पर्यो। पहिलेको सरकारले गरेन गरेन, अहिलेको सरकारले गरेर देखाउनु पर्यो भन्ने कुरा मेरो जिज्ञासा यहाँसम्म छ। गाउँको चाहिँ नि बजेट हेनामेना मात्र गर्ने, दुई चारजनाले खाने अनि अरूले चाहिँ नि हेनामेना गर्ने। सचिवले सुन्नु त्यस्तो गरेको छ पहिलाको सचिवले।
हो, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। अर्को सहभागी के भन्नुहुन्छ तपाईँहरू अहिले भइराखेको काम गर्ने? ठिक छ, अगाडि हुनुहुन्छ ढाका टोपी लगाउने।
अब यहाँ गाविसमा 25 लाख त हजुरले पठाउनुहुन्छ, सबै 9 वडामा दलित छन्। दलितको लागि यहाँ कसरी हेर्नुहुन्छ र कुनै भारी बोक्ने छन्, कुनै काम गर्ने सुन काम गर्ने छन्, कुनै चाँदी काम गर्ने छन्, कुनै पित्तल काम गर्ने छन्, कुनै नगर्ने छन्, भारी बोक्ने छन्, यसको लागि कुनै बाजा बजाउने छन्, कुनै नबजाउने छन्, कुनै जुत्ता सिलाउने छन्, यसको लागि कसरी हेर्नुहुन्छ भन्ने यो प्रश्न मन्त्रीज्यूलाई। र अर्को कुरा कस्तो भने कुनै घरमा धारो पुगेको छैन, कुनैमा बाटो पुगेको छैन, दलितमै पनि होइन, कुनैमा यो किन अलिकति पछाडिएको छ, यसको लागि कसरी हेर्नुहुन्छ भनी म मन्त्रीज्यूलाई यो प्रश्न गर्न चाहन्छु कि।
हस्, धन्यवाद मन्त्रीज्यू। तपाईँले त औचित्य समाप्त भएको छैन भन्नुभयो, तर मानिसहरू चाहिँ अहिले पनि प्रभावकारी नभइराखेको, विभेद भइराखेको वा काममा चाहिँ पारदर्शिता नभएको ठान्छन्।
देखियो यहाँ?
यसमा कुरा के हो भने खास गरी भ्रष्टाचारको विषयमा गुनासो छ। मैले अघि नै भने कि 6 वर्षदेखि रिक्त रहेको, जनप्रतिनिधि विहीन रहेको अवस्थामा कर्मचारीहरू माथि नियन्त्रण कस्ने पनि इकाइ भएन र स्थानीय जनता मानिदिनुहोस् अधिकार सम्पन्न ढङ्गले अधिकार मानिदिनुहोस्, अब जनप्रतिनिधि भएको भए त एक खालको स्थिति हुन्थ्यो, तर जनप्रतिनिधि नै नभएको बेलामा चाहिँ उनीहरूमाथि सिकन्जा कसले कस्ने त्यो एउटा स्थिति छ। र भ्रष्टाचारको सन्दर्भमा चाहिँ मैले अस्ति पनि आफ्ना साथीहरूसँग भनेको थिएँ, चाणक्यले भन्नुभएको छ कि पानीमा बस्ने माछा कति बेला पानी खाइहाल्छ त्यो पत्ता लगाउन जति मुस्किल छ, त्यतिकै आर्थिक कारोबारमा संलग्न भएको व्यक्ति कति बेला पैसा खाइदिन्छ त्यो पनि मुस्किल छ। तर त्यसको चाहिँ मेजर्सहरू छन्, सुन्नुहोस्, मापन विधिहरू छन्।
भनेपछि भ्रष्टाचार भइरहेको छ।
अर्थात् त्यो पानीमा हाल्नुभन्दा पहिले चाहिँ उसको वजन कति थियो, फेरि पानीबाट झिक्दाखेरि उसको वजन कति हुन गयो, त्यसमा कति एमएल पानी खायो, त्यो हिसाब निकाल्न सकिन्छ।
त्यसो भए प्रश्नभन्दा गाविस सचिवहरूको पेट कति बाक्लो भयो कि पहिला कति इन्चको थियो भनेर कसरी नाप्ने त?
अनि त्यो विषयमा पनि हामी उजुरीको सिस्टमलाई अलि विकास गर्छौँ र हामी चाहिँ के आश्वासन दिन चाहन्छौँ भने कुनै गाविसको सचिवले यदि भ्रष्टाचार गरेको छ भने तपाईँ सम्बन्धित निकायमा भन्नाले उसको माथिल्लो निकायमा गएर उजुरी दिनुहोस् र उजुरीको व्यवस्थालाई हामी चाहिँ कडाइ साथ चाहिँ छानबिन गर्ने र कारवाही गर्ने विधिमा चाहिँ हामी अस्तिदेखि नै पनि हाम्रो दाता के अरे दात्री संस्थाहरूसँग पनि कुरा भइरहेको छ र पारदर्शी पनाको पनि अभाव छ अथवा मतलब मोनिटरिङ सिस्टमको अभाव छ अथवा मतलब करप्सन कन्ट्रोलको विषयमा पनि अभाव छ। पब्लिक एवारनेसमा पनि मानिदिनुहोस् भ्रष्टाचारको विरुद्धमा मतलब हाम्रा साथीहरू भन्दै हुनुहुन्छ कि सचिवले यति गर्यो, तर सचिवको विरुद्धमा उहाँले उजुरी दिनुभएको छ कि छैन? उहाँ उजुरी दिने कर्तव्य उहाँको हो कि होइन? यदि उजुरी दिनुभएको छ भने उजुरी दिने अधिकारीले
तर मन्त्रीज्यू, तपाईँकै अगाडि यहाँ यही गाविसका बासिन्दाहरूले भनेपछि यो उजुरी हो कि होइन त?
त्यही म सोध्न चाहन्छु कि तपाईँले उजुरी दिनुभयो कि दिनु भएन? अहिले म कहाँ त्यो कुरा आयो त्यस विषयमा म चाहिँ जानकारी लिन्छु र म सम्बन्धित ठाउँमा निर्देशन गर्छु। स्तर
प्राध्यापक प्रधान, के भन्नुहुन्छ, सरकारले एकदम यो स्थानीय निकायको यो काम प्रभावकारी तरिकाले गर्न सक्ला?
मलाई के लाग्छ भने अबको सरकारले लेसन लर्न, अब पहिला के गल्ती गरेको छ, यहाँ धेरै कमेन्ट पनि आयो, धेरै चाहिँ आएको छ, यसलाई हामीले पाठ सिकेर अबको सरकारले यसलाई पाठलाई सिकेर हामीले चाहिँ यसलाई सपारी गरेर गयो भने अवश्य पनि, किनभने यो च्यालेन्ज पनि हो, अबको गभर्मेन्टलाई च्यालेन्ज पनि हो, देखाउनु पऱ्यो। मलाई के लाग्छ भने अलिकति के भन्दाखेरि अलिकति पोलिटिकल फिल्डमा, डेभलपमेन्ट पोलिटिकल फिल्डमा के भन्दाखेरि हामी कहाँ भएको पोलिटिकल पार्टीहरूको अनहेल्दी कम्पिटिसन बढी भयो कि अस्वस्थ, त्यसलाई अलि हेल्दी कम्पिटिसन भनेको के भन्दाखेरि मैले काम कसरी राम्रो देखाएर गाउँलेहरूको मन जित्ने भन्ने कुरा गर्ने भन्दा पनि जस्तो चाहिँ पैसा लिएर आएर अथवा कतै डेभलपमेन्ट प्रोजेक्ट दिएर गर्ने के अथवा अर्को के गर्ने, यस्तो खालकोले गर्दाखेरि त्यो सस्टेनेबल अलिकति हुन सकेन। त्यसले गर्दाखेरि नत्र भने मलाई के भन्दाखेरि त्यहाँ धेरै उदाहरण छन् जसले गर्दा सरकारले राम्रो काम गर्न सकेर देखाउने, संयन्त्र राम्रो गर्न सक्ने। मलाई त सबैभन्दा बढी लाग्यो जस्तो चाहिँ यहाँले भन्नुभयो उजुर दिनुभयो कि भएन। अब त्यो अवेरनेसको प्रोग्राम हामीको गाउँले लेभलमा धेरै कम छ उजुर दिने क्रममा, किन भन्दाखेरि तिनीहरू त्यति इम्पावरमेन्ट भइसकेको छैन उजुर दिनलाई। मलाई त यो पक्षभन्दा पनि सरकार पक्षमै के हुनु पर्यो भने मोनिटरिङ इभ्यालुएसन राम्रो गर्नु पर्यो सरकार पक्षबाट, त्यसले गर्यो भने चाहिँ अलि बढ्ता चाहिँ ल्याउन सकिएला।
सरकारले नै गर्नु पर्यो। हस्, धन्यवाद, धन्यवाद प्राध्यापक प्रधान। सरकारले गाउँको विकासका लागि गरेका यी बाचाहरू कसरी पुरा गर्नेछन् हेर्न बाँकी नै छ। वास्तविक रूपमा देशको विकास हुन गाउँको विकास हुन आवश्यक नै छ। साझा सवालको बाँकी खण्डमा हामी नयाँ संविधानमा गाउँको समस्यालाई कसरी सम्बोधन गरियोस् भन्ने स्थानीय बासिन्दाको अपेक्षा छ, यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यो खण्डको सुरुमै म तपाईँहरूकोमा आइपुग्छु। सरकार नयाँ संविधान लेख्ने तयारीमा छ, तपाईँहरू के अपेक्षा गर्नुहुन्छ अबको नयाँ संविधानमा गाउँको विकासका लागि, तपाईँहरूको आफ्नै ठाउँको विकासका लागि के कुरा लेखिदिए हुन्थ्यो सरकारले जस्तो लाग्छ?
नमस्कार, म अरुणिमा सिलवाल, म यहीँ लेले सरस्वती स्कुलमा अध्ययनरत छु। अब पुरानो सरकारहरू त विभिन्न देखियो, पुरानो नेत्रीहरू पनि देखियो, उहाँहरू यो गाउँतिर आउनुभयो र यो महिला हकहितको लागि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर ठुला ठुला नारा निकाल्नुभयो। तर आखिरमा उहाँहरू यहाँबाट जितेर जानुभयो र पछि गएर हामीले यस्तो हात हलाउँदा पनि चिने नचिने जस्तो गर्नुभयो। र यो नयाँ सरकारले महिलाहरूको हकहितका लागि के गर्न सक्लान् र?
हस्, महिलाको कुरा आयो है। नयाँ संविधानमा गाउँको विकासका लागि के कुरा राखिदिनुपर्छ, के राखिदियो भने राम्रो हुन्छ? तपाईँले हात उठाउँदै हुनुहुन्थ्यो यहाँ अगाडि।
मेरो नाम दुर्गेश्वरी मुननकर्मी, म महाराजगञ्ज नर्सिङ क्याम्पसमा बिएन द्वितीय वर्षमा अध्ययनरत छु। हो, यस्तै गाउँहरूमा विकासको लागि चाहिँ नि मलाई चाहिँ के लाग्छ भने जुन यो अघिदेखि प्रोफेसरले भनिराखेको कुराहरू छ, मूल्याङ्कनको कुरा है, यो आर्थिक संयन्त्रको कुरा र यसमा चाहिँ नि मूल्याङ्कनको कुरा चाहिँ नि एकदम चेन्ज चाहिँ राम्रो भइदियो हुन्थ्यो। त्यो मूल्याङ्कनको जस्तो स्वास्थ्य संस्थामा कर्मचारी दरबन्दी छ तर त्यो कर्मचारीले काम गरेको छ कि छैन त्यो सम्बन्धी मोनिटरिङ एन्ड इभ्यालुएसनको कुराहरू चाहिँ स्ट्रिक्टली गरिदिए हुन्थ्यो। यी कुराहरूलाई संविधानमा चाहिँ समावेश गरिए हुन्थ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ यही गाउँ बासिन्दा? पछाडि हुनुहुन्छ स्टोकोट लगाउने?
मेरो नाम शम्भु घिमिरे, लेले गाविस वडा नम्बर 3 निवासी हो म। मेरो अनुरोध चाहिँ के भन्दाखेरि यो ललितपुर जिल्लालाई तीन क्षेत्रमा विभाजन जसरी अहिले गरिएको छ, अब क्षेत्र विभाजन गर्दा यो कुपन्डोलदेखि चाहिँ प्युटारसम्म, अब त्यस्तै माझबाट चाहिँ नि बुखेल अब गिम्तीसम्म होला, त्यहाँबाट सुन्धारादेखि चाहिँ नि चन्द्रपुरसम्म गर्न पाएदेखि त्यो तिनैवटा मान्यज्यूको क्षेत्रले प्रतिनिधित्व गरेर यो ठाउँलाई अझ विकास भएर सबै भावना सबै समस्याहरू समेटेर यहाँको समग्र विकास हुन्थ्यो कि भन्ने मैले अनुरोध गरेँ।
ठिक छ, ठिक छ, तपाईँको भनाइअनुसार पुनर्संरचना गर्दा ध्यान दिए हुन्थ्यो। अर्का एकजना सहभागीको प्रतिक्रिया लिन चाहन्छु म। नयाँ संविधानमा के लेखिएदेखि राम्रो हुन्थ्यो होला? पछाडिपट्टि हुनुहुन्छ।
मेरो नाम रामजी बोगटी हो, घर हर्मी गोर्खा। गाउँमा सबै ठाउँमा युवाहरू छन्। ती युवाहरू बेरोजगार भएर बाहिर जाने अथवा गाउँ छोड्ने समस्या अहिलेको ठुलो समस्याको रूपमा देखिएको छ। गाउँलाई त्यहीँ राख्ने खालको एउटा कार्यक्रम अथवा नीति र त्यहाँका मानिसहरूले आय आर्जन गर्ने तरिकाहरू केही त्यसमा राखिदिनु भयो भने अझ राम्रो हुने थियो होला लाग्छ।
सरकारले के गर्यो भने चाहिँ युवाहरू विदेश जान पर्दैन र गाउँमै बसेर आय आर्जन गर्न सक्छन् होला जस्तो लागेको तपाईँलाई?
रोजगारीको लागि आवश्यक पर्ने पूर्वाधारहरू सिर्जना गर्नु पर्यो र हामीले कृषि भन्यौँ, कृषिको आधुनिक तरिकाका उपायहरू अपनाउनु पर्यो र त्यहाँका युवाहरू एउटा टेक्निकल खालको केही सिपहरू सिकेर त्यहीँ बस्ने खालको वातावरण सिर्जना गरिदिनु पर्यो।
मन्त्रीज्यू, गर्नुपर्ने थुप्रै रहेछन्, चारजनाको प्रतिक्रिया लियौँ, गर्न सक्नुहुन्छ?
अब हेरौँ, खास गरी महिलासँग सम्बन्धित सवाल एकजना बहिनीले राख्नुभयो। उहाँको सवालमा म चाहिँ के भन्न चाहन्छु भने नेपालमा मतलब नीति निर्माणको क्षेत्रमा, कार्यान्वयनको क्षेत्रमा र अवसरहरूको क्षेत्रमा महिलाहरू लैङ्गिक जुन एउटा विषमता थियो, लिङ्गभेद अर्थात् मतलब पुरुष प्रधान र पितृसत्तात्मक एउटा अवस्था थियो, त्यो अवस्थालाई समाप्त पारेर अब समान हिसाबले अर्थात् महिलाहरूलाई पनि अवसर दिनुपर्छ। र त्यसको लागि अहिलेको संविधान सभालाई हेर्नुहोस् तपाईँ, संसारमा यति प्रतिनिधित्व भएको महिलाको चाहिँ कतै मतलब संसारमा छैन। अर्थात् मलाई लाग्छ 200मा थोरै कम छ, 191 कि कति मतलब महिलाको प्रतिनिधित्व छ। र स्वाभाविक रूपमा त्यति इफेक्टिभ प्रतिनिधित्व भइसकेपछि उहाँहरू महिलाको लागि आफ्नो कुरा जोरदार रूपमा उठाइराख्नु भएको छ, जुन कुरा चाहिँ पुरुषले पनि अब महिलाका ती जायज कुराहरूमा चाहिँ नाइ भन्न सक्ने स्थिति छैन र एउटा स्थिति बनिरहेको छ, जुन स्थिति आगामी
अब अर्को प्रसङ्ग मोनिटरिङ एन्ड इभ्यालुएसनको अर्को प्रश्न हो।
संविधानमा चाहिँ त्यो मलाई लाग्छ कि महिलाको लागि उचित व्यवस्था होला र लैङ्गिक विषमता जुन छ त्यो विषमतालाई समाप्त पारेर राज्य सम्पूर्ण लैङ्गिक हिसाबले पनि सम्पूर्ण हिसाबले अर्थात् एउटा के अरे दिशा तय गर्ला।
ठिक छ, अर्को कुरा थियो मोनिटरिङ एन्ड इभ्यालुएसनको कुरा उहाँहरूले उठाइरहनु भएको थियो।
इभ्यालुएसनको कुरा, मोनिटरिङ र इभ्यालुएसनको कुरा जहाँसम्म छ, एकजना दलित साथीले प्रश्न गर्नुभएको छ, उहाँको प्रश्नको उत्तर पनि म जोडेर भन्छु। अर्थात् अहिले हामी चाहिँ दलितकोहरूको हकमा विशेष कार्यक्रम अर्थात् सकारात्मक विभेदका नीतिकोमा टेकेर यो नीति तथा कार्यक्रम पनि आएको छ र खास गरी मतलब मूल्याङ्कन र अनुगमनको परिपाटीलाई सुलभ, सहज र पारदर्शी बनाउने त्यसबारेमा पनि हामी छलफल गर्दैछौँ। र कसरी
अब राज्य पुनर्संरचना र युवाहरूको रोजगारीको कुरा चाहिँ कसरी गर्नुहुन्छ,
युवाहरूको रोजगारीको क्षेत्रमा चाहिँ अब विभिन्न कुरामा जुन अनुपातमा जसरी मानिदिनुहोस्, अहिले हामी चाहिँ गाउँ विकास समितिहरूको अनुदान, त्यो अनुदान बढाउन बित्तिकै रोजगारीको नयाँ क्षेत्रहरू पनि सृजना हुँदैछ।
कसरी?
भाषाहरू देखाइदिन्छु म, अर्थात् म देखाइदिन्छु, 25 लाख रुपियाँ हुँदा त्यहाँ एउटा क्लस्टर बनाएर एउटा ओभरसियरको नियुक्ति गरिनेछ, अनि एउटा चाहिँ मानिदिनुहोस् के अरे एकाउन्टेन्टको नियुक्ति गरिनेछ, त्यो रोजगारीको अवसर हुने छ कि छैन?
भाषाको सवालमा स्थानीय भाषामा स्थानीय कामकाजको भाषा अर्थात् त्यो ठाउँ बोलिने जुन मातृभाषा हो त्यसमा चाहिँ आफ्नो कामकाज गर्न सक्ने, त्यसले नयाँ रोजगारीको क्षेत्र सृजना गर्छ। त्यसपछि चाहिँ अन्य औद्योगिक क्षेत्रमा, त्यसपछि वैदेशिक रोजगारको क्षेत्रमा, त्यसपछि अन्य क्षेत्रमा पनि रोजगारीको एउटा व्यवस्थित योजना गभर्मेन्ट ल्याउँदैछ र त्यस हिसाबले हामी यो रोजगारी कसरी युवाहरूमा रोजगारीको स्थितिलाई कसरी चाहिँ प्रोत्साहित गर्ने, बेरोजगारलाई कसरी घटाउने, यसबारेमा चाहिँ गभर्मेन्टमा त काम गर्दैछ र नीति तथा कार्यक्रममा पनि युवाहरूको बेरोजगारीको कुरा समस्यालाई कसरी निर्मूल गर्ने, खास गरी सेल्फ फन्ड रेजिङको कुरा अर्थात् मतलब भनौँ न स्वरोजगारको योजनाहरू ल्याउँदैछ, गरिबी न्यूनीकरणको योजनाहरू ल्याउँदैछ, जो हाम्रो मन्त्रालय करिब करिब अब भोलि पर्सि
मन्त्रीज्यूले त एकदम धेरै लामो फेरिस्ता बताउनु भयो।
अनि छोटो फेरिस्तमा त कुरै बुझ्नुहुन्न भने कसरी चाहिँ छोटो फेरिस्तमा त्यो कुरा बुझाउन सकिएला र?
पुष्कर प्रधान, प्राध्यापक पुष्कर प्रधान, तपाईँलाई चाहिँ के भन्नुहुन्छ? मन्त्रीज्यूले भन्नुभएको त्यो फेरिस्ता पुरा गर्न छोटकरीमा चाहिँ के गर्नुपर्छ सरकारले भनिदिनुहोस्।
हस्,
सबैभन्दा मुख्य के भन्दाखेरि हामीलाई लागेको सबैभन्दा पहिला सिन्सियर, अनेस्ट र कमिटमेन्ट, यो तिनवटा चाहिँ हाम्रो कुनै पनि पोलिटिकल पार्टी लिडरहरू सरकारमा बस्नेहरूले लिइदिनु पर्यो। यो नै सबैभन्दा मुख्य हो हामीलाई लागेको। जस्तो मोनिटरी इभ्यालुएसन हामीले राखेर मात्रै हुँदैन। मोनिटरी इभ्यालुएसन तपाईँ सिन्सियर र अनेस्ट भएन भने त्यसले पनि केही काम गर्दैन। त्यसलाई त्यस्तो किसिमको चाहियो। र मलाई लागेको सबैभन्दा के भन्दाखेरि अबको संविधानमा पिपुल ओरिएन्टेड, पिपुल पार्टिसिपेसनलाई बढी जोड दिनु पऱ्यो, जसले गर्दाखेरि लोकल मान्छेले नै त्यो डेभलपमेन्टको उसले पहिचान गरोस्, रिसोर्स जेनेरेट गर्ने उसैले चाहिँ लाग्ने काम गरोस् र रिसोर्सको जुन जुन छ, किनभने रोजगारको पनि अब हामीले चाहिँ अलिक कुरा उठाएको छ, त्यो रिसोर्सको उसले चाहिँ गर्ने एक्सेस र उसले विकास गर्ने चाहिँ त्यो किसिमको एउटा संयन्त्र भयो भने हामीलाई के लाग्छ भने चाहिँ मन्त्रीज्यूले भने जस्तै धेरै पारदर्शिता पनि त्यहीँबाट आउँछ, हाम्रो करप्सन कुराहरू पनि त्यसैबाट गर्छ।
गर्न सक्छ, सबै कुरा हुन सक्छ। यहीँनिर है त मन्त्रीज्यूले निकै लामो फेरिस्ता पनि सुनाउनु भयो। तपाईँहरूलाई विश्वास लाग्छ कि मन्त्रीज्यूले भन्नुभएको त्यो कुराहरू पुरा हुनेछ?
मेरो नाम दीपक थापा मगर, घर चापागाउँ। अनि यो सरकारको नीति तथा कार्यक्रम जुन मन्त्रीज्यूले भन्नुभयो त्यो सबै पूर्ण रूपमा लागू त हुन्छ, तर उहाँले अघि कुरो गर्नुभएको थियो जनप्रतिनिधिहरूले जुन कामहरू गर्नुभएको छ त्यसको मोनिटरिङ इभ्यालुएसन इमान्दारितापूर्वक हामी गर्छौँ भन्नुभएको छ। त्यो कुरामा चाहिँ अलिकति शङ्का पनि छ। जस्तो हाम्रो ललितपुर जिल्लाको जीविसकै कुरा गर्नुहुन्छ भने त्यहाँ करोडौँ रुपियाँ बेरुजुमा छ, त्यहाँ एउटा बेरुजु शाखा हेर्ने छ, त्यसमा चाहिँ सचिवहरूले गरेको र पुराना जनप्रतिनिधिहरूले गरेका बेरुजुहरू अझ पनि बाँकी छ। त्यो फर्चुट कहिले हुन्छ? त्यसमा पहिला फर्चुट गराएर अनि मात्रै सायद जनतालाई विश्वास दिलाउन सकिन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। त्यो नामै लिनु पर्दाखेरि तपाईँको हाम्रा पुराना जनप्रतिनिधिहरूको त्यहाँ नामै सहित छ, कसलाई दिएको भन्ने कुरा पनि छ।
भनेपछि कुरो होइन काम गर्नु पर्यो भन्न खोज्नु भएको त्यहाँ।
कुरो होइन, काम चाहिँ हुनु पर्यो, पहिला व्यवहारमा लागु हुनु पर्यो, नीति मात्रै बनाएर भएन। केन्द्रीय स्तरमा नीति बन्छ तर ग्रामीण क्षेत्रमा चाहिँ त्यो काम हुँदैन।
हस्, धन्यवाद मन्त्रीज्यू। अब काम कसरी गर्ने?
कुरा के हो भने बेरुजुका कुरालाई दुई ढङ्गले हेर्नुपर्छ। एउटा टेक्निकल ढङ्गले, मानिदिनुहोस् बिल भरपाई काम गरिदियो, बिल भरपाई पेस गरेन, त्यो पनि ढङ्ग नभएकाहरूको बेरुजु पनि थुप्रै छ। त्यो बेरुजुका कुरालाई कसरी चाहिँ हेर्ने। दोस्रो कुरा पटक्कै भ्रष्टाचारै गरेर खाइदिएको र त्यसलाई चाहिँ अब बिल भरपाईको स्थिति चाहिँ कसरी बनाउन सक्छ, त्यो एउटा समस्या छ। त यसलाई यसरी हेर्नुपर्छ र मलाई लाग्छ सिँगै मन्त्रालयको कुरा मैले ब्रिफिङ अस्ति चाहिँ सुन्दाखेरि बेरुजुको क्रम जुन छ हाम्रो मन्त्रालयमा धेरै घटेको छ र पहिलेको तुलनामा हामी चाहिँ बेरुजुप्रति बहुत सेन्सिटिभ छौँ र मैले सचिवजीलाई निर्देशन पनि दिएको छु कि बेरुजुको क्रमलाई, ग्राफलाई घटाउनुहोस् र कसरी चाहिँ रेगुलेट गर्ने, अर्थात् यी आर्थिक पारदर्शितालाई कसरी रेगुलेट गर्ने त्यसबारेमा एकदम सिरियस हुनुहोस् भने मैले पनि आफ्नो एक सम्बन्धित मन्त्रालयको मन्त्रीको हैसियतले भनेको छु र सम्बन्धित अर्थात् महालेखा नियन्त्रण कार्यालयले पनि त्यसलाई चाहिँ तगादा गरिरहेको छ, मोनिटरिङ गरिरहेको छ र एक हिसाबले भनौँ न एन्टी करप्सन एउटा मुभमेन्ट चलिरहेछ अहिले। मानिदिनुहोस् जुन जनप्रतिनिधि अहिले पारदर्शिताप्रति मतलब समर्पित हुनुहुन्न, त्यो जनप्रतिनिधि जनताको रूपमा स्थापित हुन सक्नुहुन्न। भोलि उहाँले पनि झिटीगुन्टा बाँधेर जानुपर्ने हुन्छ। त्यो विगतको जुन पनिसमेन्टको जुन एउटा व्यवस्था छ र जनताप्रति एकाउन्टेबल जवाबदेह राजनीतिक पार्टी, जवाबदेह व्यक्ति मात्र जनतामा चाहिँ जनमत के अरे जनसमर्थन प्राप्त गर्न सक्छन्, त्यो स्थितिले एक खालको दबाब जनप्रतिनिधिहरूमाथि पनि बढाइरहेको छ र अझै चेतनाको स्तर, खास गरी भ्रष्टाचार विरोधी चेतनाको स्तर जनतामा बढ्दै गयो भने यो स्थिति कम हुन्छ। र म विभागीय मन्त्रीको हैसियतले उहाँले राख्नुभएको प्रश्नमा म सम्बन्धित मन्त्रालयको पदाधिकारीलाई निर्देशन दिन्छु गएर मन्त्रालयमा कि कहाँ ललितपुर जिल्ला विकास समितिमा भ्रष्टाचारका विषयहरू लेले गाउँ विकास समितिसँग सम्बन्धित वा ललितपुर जिल्ला विकाससँग सम्बन्धित छ भन्ने त्यो जाँच गर्नुहोस् र त्यसको लागि आवश्यक मतलब पनिसमेन्टको पनि व्यवस्था गर्नुहोस्, दण्डको पनि व्यवस्था गर्नुहोस्, छैन भने जनतामा पारदर्शी गरेर सुसूचित गर्नुहोस् कि होइन भ्रम मात्रै हो।
ठिक छ, मन्त्रीज्यूले आदेश नै दिनुहुने भयो। प्राध्यापक पुष्कर कुमार प्रधान, मन्त्रीज्यूले दिनुभएको आदेशले साँच्चै काम गर्न के हुनुपर्छ?
एउटा चाहिँ संयन्त्र त चाहियो, मेकानिजम, जुन मेकानिजमले गर्ने जुन संयन्त्र छ त्यो नै सबैभन्दा के भन्दाखेरि त्यसलाई काम गर्ने खालको संयन्त्र हुनु पर्यो।
अरू देशमा के गरी काम भइरहेको हुन्छ, तपाईँको अनुभवले के देखाउँछ?
अब सब अरू देशमा त के छ भने चाहिँ सबैको आफ्नो एउटा रोल एन्ड रेस्पोन्सिबिलिटी दिएको हुन्छ नि, सबैलाई आफ्नो क्षेत्रको काम गर्ने, त्यो आफ्नो कार्यक्षेत्रको सबैलाई आफ्नो चाहिँ कार्यक्षेत्रको उसले रेस्पोन्सिबिलिटी निभाइरहेको हुनाले हामीले चाहिँ के गर्छ भने चाहिँ अर्को कुरा उसको सबैको उद्देश्य के छ भने मैले मेरो काम क्षेत्रबाट कति मैले चाहिँ गर्न सक्छु, देखाउन सक्छु भन्ने जुन हुन्छ नि, यो कुराले गर्दाखेरि हामीले काम देख्छौँ र उनीहरूको भइरहेको हुन्छ, त्यो भइरहेको हुन्छ। र यसले गर्दाखेरि के भन्दाखेरि हामीले चाहिँ बेला बेलामा भनौँ न सेन्टरबाट केही कुरा आउनुपर्ने आवश्यकता पर्दैन। तर हामी कहाँ के छ भने ग्याप छ कि सेन्टर र यो लोकल लेभलको ग्याप हुनाले धेरै जसो के गर्नुपर्ने भने चाहिँ झिल्का जस्तो दिनुपर्ने, मन्त्री अथवा अरू कुनै लेभलको आयो ल भनेर गर्दाखेरि काम हुने नत्र नहुने, त्यो भनेको त्यो समथिङ मेकानिजम एउटा ग्याप भयो।
नत्र नहुने
त्यो मेकानिजम हामीले चाहिँ डेभलप गर्नुपर्छ, बनाउनुपर्छ।
बनाउनुपर्छ। हस्, यहीँनिर रोकौँ। गाउँको विकासका बारेमा स्थानीय विकास मन्त्री रामचन्द्र झा र ग्रामीण विकासका विज्ञ प्राध्यापक पुष्कर कुमार प्रधानसँगको यो बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनुहोला। हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, ललितपुर, EPC 2554, post box number 8975 र इमेल ठेगाना letters letters@bbcwst.org.np। बिदा हुनु अघि कार्यक्रममा सहभागी भइदिनु भएकोमा मन्त्री रामचन्द्र झा र प्राध्यापक पुष्कर कुमार प्रधान, यहाँहरूलाई धन्यवाद।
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 त्यसै गरी सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्ते।